मरेका मान्छेहरू पोल्ने मिसिन अर्थात् चाहिँ विद्युतीय शवदाह गृहमा पनि 10 करोड भ्रष्टाचार भयो भने 14 जना विरुद्ध अख्तियारले मुद्दा हालेछ। राम राम राम। ए यार, मान्छे मरेपछि लिएर गएर विद्युतीय माध्यमबाट जलाउने, त्यो लास जलाउने मेसिन किन्दा पनि 10 करोड चाहिँ भ्रष्टाचार भयो भनेर अख्तियारले मुद्दा। अन्त त पैसा खाए खाए, यहाँ त त्यस्तो नगर्दै भए हुन्थ्यो नि, सोचेनन् होला। यहाँ चाहिँ सदस्य सचिवहरू हुन्छन्, यहाँ चाहिँ के भन्छ कलेजका उनै त्यो उसको के अरे विद्युतीय उसको नै परेको 14 जना लेखाको परेको छ। ए मान्छे मरेको त्यो लास जलाउन किन्दा, सामान किन्दाखेरि त्यो मिसिन जलाउनु मिसिन किन्दाखेरि चाहिँ 10 करोड भ्रष्टाचार भएको भनेर अख्तियारले चाहिँ उ गर। अब पछि हुन्छ के हुन्छ केही न केही होला। तर यो जुन हल्ला आए, जुन अख्तियारले मुद्दा हाल्यो नि, अख्तियारले पनि यसरी मुद्दा हाल्ने ठाउँ दिन हुँदैन त। अब मान्छेले उसै त भ्रष्टाचार भयो, त्यसमा केही भएन, बर्बाद भयो, खत्तम भयो भनिरहेका छन्। त्यहाँमाथि अब त्यो विद्युतीय शवदाह गृह उ गर्दाखेरि चाहिँ त्यसमा नै चाहिँ 10 करोड घोटाला भएर 14 जना विरुद्ध मुद्दा बस्यो। अब कसरी सोच्ने सामान्य मान्छेले, हामीले कसरी सोच्ने? यो देशमा आशा पनि हुँदैछ है भनेर हामी भनेको। अहिले दैलेखमा चाहिँ ग्यास भेटिया छ, हिजो ग्वार्खोको ओभरपास चाहिँ उद्घाटन भयो, कलङ्कीमा अन्डरपास बनिरहेको छ, नागढुङ्गा नौबिसे सुरुङ मार्ग बनिराखेकै छ, सिद्ध बाबाको सुरुङ मार्ग पनि सकिन लाग्यो, बन्दैछ, मरिन डाइभर्सन पनि काम भइरहेछ, मध्यपहाडी लोकमार्गमा काम भइरहेछ, यस्ता राम्रा काम पनि भइरहेछन् यो देशमा। तर एक कोही मान्छे मर्दाखेरि मरेर लिएर गएर पशुपति लिएर गएर जलाउन भनेर जलाउँदाखेरि होइन, विद्युतीयबाट जलाउने भन्दाखेरि त्यो विद्युतीय मेसिन प्रयोग गरेर त्यो पशुपतितिर यसो हेरेर देख्नुभयो नि, त्यो माथि धुवाँ उडेको, त्यही हो त्यो विद्युतीय शवदाह गृह भनेको, जो चाहिँ विद्युतीय माध्यमबाट लास जलाउने काम गरिन्छ। त्यस्तो ठाउँमा पनि 10 करोड भ्रष्टाचार भयो भनेर अख्तियारले मुद्दा हाल्यो। मलाई त धिकारै लाग्यो, म आफैलाई धिकार लाग्यो। कसले कसले के के गरे थाहा छैन, छोडिदिनुहोस्। नारायण शिव यो देश के गर्नु?